मैले है हाफ बोल गुन्द्रुक लिएकी छु। कमसेकम पनि हामीले यो गुन्द्रुकलाई आधी घन्टा चाहिँ भिजाउनु पर्ने हुन्छ।
टमाटरलाई पोलिदिउँ है। टमाटरलाई पनि हामीले राम्रोसँगले पोल्न पर्ने हुन्छ। अनि म यसमा दुईटा सुक्खा खोर्सानी पनि पोल्दैछु। खोर्सानीलाई अहिले म अचारमा मिक्स गर्नेछु।
नमस्कार अनि सेवान्ने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई गुन्द्रुकको पिरो मिठो अचार बनाएर देखाउन गइरहेको छु। अनि हामीहरूलाई सबैभन्दा पहिला चाहिने हुन्छ हामीलाई गुन्द्रुक। यो रायोको गुन्द्रुक हो। मैले यो रायोको गुन्द्रुकलाई आधी घन्टा भिजाएर निचोरेर राखेको छु सुक्खा पारेर। अनि यसमा चाहिने भयो है हामीलाई तेल। तेल चाहिँ हामीलाई चाहियो लसुन अनि अदुवा खुराउनको लागि हामीलाई तेल चाहियो। साथैमा स्वाद अनुसार नुन, हर्दी, खोर्सानीको धुलो। मैले 3वटा टमाटरलाई पोलेर लिएकी छु। एउटा ठुलो मैले प्याज चाहिँ मलाई गुन्द्रुकको अचारमा है धेरै हालेको मनपर्छ, त्यो कारणले गर्दा मैले धेरै नै प्याज लिएको छु। हाफ निम्बु, गुन्द्रुक अमिलो छ त्यही भएर मैले हाफ लिम्बू पनि लिएको छु। डल्ले खोर्सानी 3टा डल्ले खोर्सानीलाई मसिनो पारेर काटेकी छु। अदुवालाई चप गरेको छु। 2टा सुक्खा खोर्सानी टेस्टको लागि मैले पोलेको छु। साथैमा मैले मसिनो 3टा लसुनलाई चप गरेर लिएको छु। अब म हजुरहरूलाई है अचारको रेसिपी देखाउन गइरहेको छु।
अब मैले ठुलो बाउलमा गुन्द्रुकलाई लगाइदिएँ। गुन्द्रुक सँगसँगै मैले यसमा प्याज पनि लगाइदिएँ। साथैमा मैले अघि पोलेको टमाटरलाई खल्पीमा कुचाउँदैछु। हामीले यसलाई रफ रफसँगले नै कुचाउँदा हुन्छ, मेन पार्नु पर्दैन। अब मैले टमाटरलाई पनि लगाइदिँदैछु। अब मैले यसमा लाउनु पर्ने हुन्छ सुक्खा खोर्सानी। सुक्खा खोर्सानीलाई मैले हातैले मिचेर लगाउँदैछु। हजुरहरूले पनि यस्तै प्रकारले लगाउनु होला है। अनि डढेको खोर्सानीको फ्लेभर राम्रो आउँछ। मैले चाहिँ यसरी नै बनाउने गरेको छु। साथैमा मैले अब यसमा लगाउँदैछु रङ खोर्सानी, साथैमा हर्दी अनि नुन पनि स्वाद अनुसारले लगाउनु पर्ने हुन्छ। अब म तेल खार्न गइरहेको छु। हामीले लसुनलाई रातो भइन्जेल खार्न पर्ने हुन्छ। अब मेरो लसुन खारियो है। अब म यसमा अदुवाको स्लाइस अनि खोर्सानीको स्लाइस पनि लगाउँदैछु। अब मजाले मेरो यो रेडी भयो है। अब म यसलाई अचारमा झान्दैछु। हामीले यसरी झान्दाखेरि चाहिँ राम्रो फ्लेभर आउँछ, काँचो तेलको बास्ना आउँदैन। अनि अब हामीले यसमा निम्बु निचोडेर लाउनु पर्ने हुन्छ। यो मैले गुन्द्रुक घरकै गुन्द्रुक लिएको हुँ। अब मैले हातले मजाले मुछ्दैछु यसलाई। मैले हातलाई राम्ररी अघि नै धोइसकेको छु। हजुरहरूकोमा ग्लोभ्स छ भने ग्लोभ्स युज गर्नुहोला। मेरोमा चाहिँ ग्लोभ्स नभएको कारणले मैले हातैले नै मुछ्दैछु। गुन्द्रुकको अचार बनाउँदा हामीले चमचको युज गर्नु हुँदैन, किनकि गुन्द्रुकको अचारमा चमचले चलाउँदा राम्ररी नुन भुटन लाग्न सक्दैन, त्यो कारणले गर्दा मिठो हुँदैन अचार। अनि हामीले यसरी नै हातले नै मुछ्नुपर्छ। हेर्नुहोस् त, यसरी मुछ्दाखेरि कति राम्रो देखिएको, साथैमा एकदमै टेस्टी पनि हुन्छ। अब मेरो अचार रेडी भइसक्यो है। अब म प्लेटिङ गर्दैछु है। र साथीहरू, हामीले यसलाई है रोटी भातसँग मजाले खान सक्छौँ, अति नै टेस्टी हुन्छ। हजुरहरूले पनि बनाएर खानुहोला है। हजुरहरू कस कसलाई गुन्द्रुकको अचार मनपर्छ कमेन्ट गरिदिनु नबिर्सिनुहोला। मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने है सब्सक्राइब गरिदिनु नबिर्सिनुहोला भन्ने आशा लिएको छु। भन्दै हजुरहरूलाई आज मेरो यो गुन्द्रुकको अचारको रेसिपी कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है। अझ म राम्रो राम्रो भिडियोहरू ल्याएर आउने कोसिस गर्नेछु भन्दै धन्यवाद, बाई।